किराँत सम्वत 5078 अर्थात् किराँत पर्व पनि भन्ने गरिन्छ उधौली पर्व, जुन किराँतहरूले आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका किराँतहरू एकबद्ध भएर एकता भएर आज गोकर्णेश्वरको यो परिसर डाँडाभित्र यो सल्लाघारीमा भव्य र सभ्य रूपमा उधौली पर्व आज मनाएको छ र यहाँ औपचारिक रूपमा यहाँका गोकर्णेश्वर नगरपालिकाका मेयर उपमेयर सबै बोलाएर कार्यक्रम सम्पन्न भइसकेको छ। जुन समितिभित्रका यहाँका पदाधिकारी हाम्रो कमल सुनारजी हुनुहुन्छ, उहाँ सुनार सेवा समाज गोकर्णेश्वर नगर समिति सचिव पनि हुनुहुन्छ। उहाँसँग म आजको प्रोग्रामको विषयमा, कार्यक्रमको विषयमा सन्दर्भ जोड्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ सर।
आज यहाँहरूले यो किराँत आदिवासी किराँत समाजले यो भव्य रूपमा कार्यक्रमको आयोजना गर्नुभएको छ, यहाँले कस्तो अनुभूति भइरहेछ?
आज हामीले जो सोचेको भन्दा राम्रो भएको अनुभूति भएको छ। जसरी यहाँ माहौल थियो, हाम्रो सबैजनाले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, हाम्रो शुभचिन्तकहरूले, र आज बहुत राम्रो कार्यक्रम भएको छ।
विशेष गरी यो किराँतीहरूले यो उधौली उभौली पर्व मनाउने गरिन्छ चाडको रूपमा, यो पर्वको विशेष महत्त्व चाहिँ के होला?
यसको विशेष महत्त्व भन्नाले अब पहिलादेखि नै हाम्रो परापूर्वकालदेखि हाम्रो पूर्वजहरूले चाहिँ एउटा आफ्नो पर्वको रूपमा, आफ्नो एउटा चाडको रूपमा चाहिँ यो उधौली पर्व र उँभौली पर्व वर्षको दुईचोटि मान्दै आउनुभएको रहेछ। र यसैलाई पनि हामीले विशेष महत्त्व त्यत्रो इतिहास त म अहिले अध्ययन गरेको छुइनँ, तैपनि अरूले पहिला पुर्खाहरूले गरिआएको रीतिरिवाजलाई नै निरन्तरता दिउँ भन्ने उद्देश्यले म यसमा हामी आबद्ध छौँ। र यसको विशेष इतिहासको बारे चाहिँ मलाई त्यति अनभिज्ञ नै छु भन्नुपर्छ हजुर यसमा।
हामी चार जात 36 वर्णका साझा सुन्दर फुलबारी छौँ, विभिन्न जात जाति छौँ, विभिन्न भाषाभाषी छौँ, विभिन्न कला संस्कृति प्रेमी पनि छौँ, जसमध्येको एउटा सुनुवार जाति पनि एक जनजातिभित्र पर्दछन्। जुन सुनुवारहरूको लिपि, कल्चर, जुन संस्कृति आफ्नो छुट्टै खालको छ, यसको विषयमा हल्का बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर, प्रश्न हजुर मलाई।
जुन सुनुवारहरूको आफ्नो छुट्टै खालको पहिचान छ, संस्कृति छ, जुन यो विषयमा दर्शकलाई बताइदिनुहोस् न।
ए हजुर, हामी अलिकता जनजातिमा पनि अलिकति पृथक आफ्नो पहिचानमा हामीले अलिकता आफ्नो ड्रेसको पनि हो, हाम्रो जाली रुमाल अनि कम्बरी यस्तो भिड्ने गर्छौँ र नाचमा ढोलकको बजाउने अब यसको रिदम पनि अलिकता फरक छ हाम्रो। र यसरी हामी पहिल्यैदेखि हाम्रो पूर्वजहरूले नै यसरी नै बजाउँदै आउनुभएको रहेछ र ड्रेसहरूलाई पनि अलिकता आफ्नो यसलाई चाहिँ प्रमोट गर्ने हिसाबले हामी लाग्दै आएको छौँ। यही नै छ विशेष चाहिँ।
तपाईँले यो ढोल झ्याम्टा बजाउँदै ठटाउँदै आज हातमा हात कानमा कानले यहाँ नाच गर्नुभयो, यो साकेला अथवा यो उधौली पर्व नाच्नुभयो, यो नाच्नुको मुख्य उद्देश्य के हो?
यो नाच्नको उद्देश्य हामी आफ्नो एउटा कल्चरलाई निरन्तरता र पछि आउने पिँढीहरूको लागि पनि आफ्नो रीतिरिवाजलाई भुल्नु हुँदैन, यसरी निरन्तरता दिनुपर्छ भन्ने उद्देश्य र सबैमा चाहिँ आफ्नो एउटा जनजातिको चाहिँ प्रचार प्रसार, आफ्नो वेशभूषाको प्रचार प्रसार, यही नै रह्यो हाम्रो विशेष उद्देश्य।
आजको दिनमा विशेष तपाईँको एउटा ऐतिहासिक दिन पनि हो भन्ने अघि भन्नुहुन्थ्यो उद्घोषकहरूले, यो विशेष महत्त्व अथवा ऐतिहासिक दिन चाहिँ किन भन्नुभएको आजको दिनलाई?
आज हाम्रो एउटा ऐतिहासिक दिन नै भएको छ, जसरी अघि पनि भन्नुभयो, र हाम्रो यो आयोजकको ले पनि हामी एकदम आज बहुत गौरवान्वित छौँ। हामी जिन्दगीमा अब निकै नै खुसी छ आज हाम्रो। र जसरी किनभने हामीले सुरुमा हाम्रो पछिको दिन, पहिलाको दिनहरूलाई फर्केर हेर्दा हामीले जसरी यहाँ एउटा अब अव्यवस्थित रूपले हामी आफ्नो पूजाआजा गरिरहेको थियौँ आफ्नो रीतिरिवाजलाई, र अहिले हुँदै जाँदाखेरि अहिले सुधारमुख भएर चाहिँ अहिले हामीले एउटा यो जुन एउटा सामुदायिक जङ्गल, यो तपाईँको यो जुन यो वनमा हामीलाई एउटा स्थल दिने घोषणा गर्नुभएको छ। यहाँ हाम्रो नगरपालिकाको मेयरदेखि लिएर एउटा सभासद, प्रतिनिधि सभासददेखि अनि यो जुन आयोजकको जुन वन सञ्चालक समितिको अध्यक्षज्यू रले चाहिँ हामीलाई एउटा स्थलको दिने चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। र यो नै आज हाम्रो उपलब्धि। हामी आदिवासी किराँतले चाहिँ जुन हामीले सुरुको दिनमा चाहिँ दुई चारजना जम्मा भएर हामीले केही गरौँ भनेर चाहिँ लागेका थियौँ र आज आएर हामीलाई यो कुराहरू उपलब्धि भएको छ भनेर हामी बहुत धेरै गौरवान्वित छौँ। र यसप्रति सबैप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ, जसले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ र हामीलाई अब यसरी चाहिँ आज आएर एउटा घोषणा गरिदिनु भएको छ। र यो कार्यक्रम आज जसो भएको थियो त्यसको भोलि अझ उपलब्धि हुँदै जान्छ र भोलि हामीले यसलाई अझै यो आजको भन्दा पनि विशेष विशेष हिसाबले हामी जानेछौँ। र यो कुराहरू हाम्रो यहाँ मात्रै।
सीमित नभएर हाम्रो देश विदेशमा रहनुभएका हाम्रो आफ्नो हाम्रो शुभचिन्तक, हाम्रो किराँतीहरू र गैर किराँती सबैले पनि आज सुन्नुहुनेछ, देख्नुहुनेछ र भोलिको दिनमा पनि सुन्नुहुनेछ, देख्नुहुनेछ र यसलाई हाम्रो उपलब्धि मान्छौँ हामीले र उहाँहरूले पनि सायद गौरव नै गर्नुहुन्छ होला भन्ने मेरो अनुभूति छ।
तपाईँको यो अमूल्य सुझावको लागि र सल्लाहको लागि धेरै धेरै यहाँलाई धेरै धेरै धन्यवाद। र त्यहाँ यहाँको जुन भन्नुभएको छ, जुन यहाँलाई भारी शुभकामना, यो तपाईँको जुन यात्रा सफल रहोस्, यो जुन उद्देश्यले यहाँ आउनु भएको छ, जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो आगामी दिनमा सफल रहेको हामी देख्न पाऊँ, यसलाई हामी छुट्छौँ।
हस्, धन्यवाद भाइ। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो आफ्नो आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो र यो जुन आउँदै गरेको 2079 हाम्रो किराँत सम्वतको पनि शुभकामना र यो आजको यो उँधौलीको तर्फ र आउने उँभौलीको तर्फमा पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। हुन्छ, धन्यवाद भाइ।
धन्यवाद।